केन्द्रीय समिति बैठकको पूर्व सन्ध्यामा कांग्रेसका शीर्ष नेताहरू गुटगत रणनीतिमा व्यस्त भएका छन्। सभापति शेरबहादुर देउवा र नेता रामचन्द्र पौडेल पक्ष एकले अर्कालाई गलाउने र आफू बलियो बन्ने योजनामा तल्लीन देखिएका हुन्। यस क्रममा दुवै पक्षका नेताले शनिबार आफ्नो गुटसँग छलफल गरेका थिए। केन्द्रीय समिति बैठक आइतबार बस्दैछ। पार्टीको प्रादेशिक संरचनादेखि भातृ संगठनका सन्दर्भमा बैठकले निर्णय लिने गरी एजेन्डा तय भएपछि दुवै गुट सक्रिय भएको हो। सभापति देउवा निवास बुढानीलकण्ठमा देउवा पक्षीय पदाधिकारी सहित नेताहरूको बैठक बसेको थियो। बैठकमा बोलाइए पनि नेता पौडेल उपस्थित भएनन्। पौडेललाई बैठकमा भएका छलफलबारे टेलिफोनबाट जानकारी गराइएको महामन्त्री पूर्णबहादुर खड्काले बताए। उहाँ पौडेल राजधानी बाहिर हुनुहुन्थ्यो, चितवनबाट आउन ढिला हुन सक्ने जानकारी हामीलाई गराउनुभयो। महामन्त्री खड्काले भने, हामीले टेलिफोनमै उहाँलाई बुढानीलकण्ठ छलफलबारे जानकारी गरायौँ। बैठकले नियमावली मस्यौदा समितिले आफ्नो मस्यौदा पेश गर्ने, त्यसपछि पार्टीका संरचना बनाउन आवश्यक निर्णय लिने, जागरण अभियानको पहिलो चरणको समीक्षा गर्ने, नेविसंघ लगायतका भातृ संगठनबारे निर्णय गर्ने र समसामयिक राजनीतिमाथि छलफल गर्ने एजेन्डा देउवा पक्षधर नेताहरूले तय गरेका छन्। यिनै एजेन्डा केन्द्रीय समिति बैठकमा बोलाउनु पूर्व तय गरिसकेको थियो। बैठकमा देउवा सहित उपसभापति विमेन्द्र निधि, महामन्त्री खड्का लगायतका सहभागी थिए। यस्तै शनिबार दिउँसो महामन्त्री डाक्टर शशाङ्क कोइराला निवासमा देउवा इतर पक्षका नेताहरूको बैठक बसेको थियो। त्यसमा पौडेल सहभागी भएका थिए। बैठकमा नाफा घाटा आकलन गर्दै केन्द्रीय समिति बैठकमा प्रस्तुत हुने रणनीतिमाथि छलफल भएको थियो। केन्द्रीय समिति बैठकमा कसरी प्रस्तुत हुने विषयमै छलफल केन्द्रित रहेको नेता डाक्टर शेखर कोइरालाले बताए। हामीले यसबीचमा पार्टीमा भएका कामको समीक्षा गर्यौं र केन्द्रीय समिति बैठकको एजेन्डामा केन्द्रित रहेर छलफल गर्यौं। बैठकपछि उनले भने, डाक्टर शशाङ्क निवासमा बसेको बैठकमा वरिष्ठ नेता पौडेलसहित महामन्त्री कोइराला, नेता प्रकाशमान सिंह, अर्जुन नरसिंह केसी, डाक्टर रामशरण महत, डाक्टर शेखर सुजता कोइराला, प्रदीप पौडेल, गगन थापा लगायतका सहभागी रहेका थिए। गत 25 वैशाखमा पार्टीले सुरु गरेको जागरण अभियानको पहिलो चरण सकिएपछि 30 वैशाखमा कांग्रेसले भदौमा सुरु हुने दोस्रो चरणको प्रादेशिकदेखि स्थानीय तहसम्म सबै संरचना निर्माण गर्ने घोषणा गरेको थियो। त्यसपछि सभापति देउवाले उनी विरुद्ध पार्टी नेताहरूलाई सशङ्कित भएका थिए। देउवाले तदर्थ समिति बनाएर जान खोज्ने, त्यस विरुद्ध एकजुट भएर प्रतिरोध गर्ने समझदारी संस्थापन इतर पक्षको 17 असारमा नुवाकोट जिल्ला सभापति जगदीश्वर नरसिंह केसीका निवास सामाखुसीमा बसेको बैठकले बताएको थियो। त्यसपछि प्रवक्ता शर्माको विज्ञप्ति आएको थियो। शर्माले 19 असारमा जारी गरेको विज्ञप्तिमा पार्टीका संरचना विधान सम्मत निर्माण हुने र बाहिर त्यसबारे गलत सूचना सम्प्रेषण भएको जिकिर गरेका थिए। त्यसबेला पार्टीको संक्रमणकालीन संरचना बनाउनुभन्दा पनि महाधिवेशनकै प्रक्रिया थाल्नुपर्ने जोड दिँदै आएको सभापति इतर पक्षले देउवा संक्रमणकालीन संरचना बनाएर महाधिवेशन टार्ने पक्षमा रहेको आरोप लगाउँदै आएको छ। सभापति देउवा पक्षले भने अन्तरिम संगठन नभएसम्म महाधिवेशनको प्रक्रिया थाल्न नसक्ने दावी गर्दै आएको छ। सभापति देउवा पछिल्लो समय पार्टीका संरचनादेखि विभाग र भातृ संगठनबारे निर्णय लिने गरी आन्तरिक परामर्श तीव्र पारेपछि देउवा इतर पक्षका नेताहरू एकजुट भएर गुट बैठक तीव्र पारेको बताइएको छ।